जय मसीह। आज म तपाईँहरूसँग हामी क्रिस्चियन जीवनको एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु, जुन चाहिँ बाइबल अध्ययन र बाइबल अर्थ्याउने सम्बन्धी एकदमै महत्त्वपूर्ण औजार, जो चाहिँ बाइबलीय सन्दर्भको रीतिरिवाज, इतिहासको बारेमा तपाईँहरू सामु बुझाउन गइरहेको छु। आशा छ यो भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहुनेछ र आत्मिक लाभ उठाउनुहुनेछ। वास्तवमा नै बाइबल एउटा सांस्कृतिक हिसाबले, चालचलनको हिसाबले, रीतिरिवाजको हिसाबले, भाषाको हिसाबले, जातीय हिसाबले, यो सबै कुराहरूले एकदमै धनी पुस्तक भनेर हामी चिन्न सक्छौँ। बाइबलमा रहेको रीतिरिवाजको कुराहरू, संस्कृतिको कुराहरू, चालचलनको कुराहरू, बाइबलीय व्यक्तिहरूको सोचाइको कुराहरू, विचारको कुराहरूलाई हामी कैयौँ पटक बुझ्ने हो भनेदेखि चाहिँ यसले ठुलो बाइबल अर्थ्याउनलाई ठुलो भूमिका खेलेको हामी पाउँछौँ। कैयौँ पदहरू हामीले बुझ्न नसक्ने रीतिरिवाजको कुराहरू, चालचलनको कुराहरूको कारणले हामीले बुझ्न नसक्ने भएको हामी पाउँछौँ। अब ती चालचलन र संस्कृति यी कुराहरू भएको, यी कुराहरू सम्बन्धित ती पदहरूलाई हामीले एउटा साँचो तरिकाले, सही तरिकाले अर्थ्याउनको लागि अब उपायहरू के के हुन् त भन्दाखेरि, अब हामीलाई त्यतिखेरको चालचलन थाहा छैन भने हाम्रो उपाय के छ त भन्दाखेरि, हामीले अन्दाजको भरमा यस्तो हो कि भन्ने भरमा हामी कैयौँ पटक उल्था गरिरहेको हुन्छौँ। कैयौँ पटक हामी के गर्छौँ भन्दाखेरि हाम्रो चालचलनसँग सम्बन्धित कुराहरूलाई नै घुसाएर हामीले त्यसलाई कैयौँ पटक ठुलो गल्ती गरिरहेको हामी पाउँछौँ। तर योभन्दा फरक त्यतिखेर बाइबल लेखिँदाको त्यसको अर्थ फरक अर्थ हुन्छ, तर हामीले चाहिँ फरक तरिकाले अर्थ्याइरहेको हामी पाउँछौँ कैयौँ पटक। जबसम्म हामी त्यतिखेरको व्यक्तिहरूको सोचाइमा पस्दैनौँ, जबसम्म हामी त्यतिखेरको व्यक्तिको चालचलनलाई बुझ्दैनौँ, जबसम्म हामी त्यतिखेरको भाषाको त्यो रिचनेसलाई बुझ्दैनौँ, हामीले कुनै पनि त्यो रीतिरिवाज सम्बन्धीको कुनै पनि पदलाई हामीले हाम्रो तरिकाले, हाम्रो ढाँचामा ढालेर, हाम्रो सन्दर्भमा ढालेर हामीले उल्था गर्छौँ भनेदेखि हामी गलत हुन पुग्दछौँ। जस्तो कि कुनै पनि रीतिरिवाज हाम्रो नेपाली सन्दर्भमा हेर्दाखेरि बाइबल समयको रीतिरिवाजसँग ठ्याक्कै अपोजिट, उल्टो पनि हुनसक्छ, विपरीत पनि हुनसक्छ। जस्तो कि नेपालमा अहिले हामी भेडा बाख्रालाई पछाडिबाट धपाउँछौँ, पछाडिबाट हामी अगुवाई गर्छौँ। वास्तवमा बाइबल समयमा गोठालोहरूले अगाडिबाट उनीहरूले अगुवाई गर्थे। गोठालोहरूलाई चाहिँ वास्तवमा भेडा बाख्राहरूले पछ्याउने गर्थे। भेडा बाख्राले चाहिँ गोठालोको स्वर सुनेर पछ्याउँथ्यो, तर आजभोलि हामी पछाडिबाट धपाउँछौँ। त्यो हाम्रो सन्दर्भमा ठिक विपरीत हामी पाउँछौँ। यसैले यदि तपाईँ र मैले बाइबलको कुनै पनि पद जुन चाहिँ यो रीतिरिवाजसँग सम्बन्धित छ, यी पदहरूलाई सही तरिकाले उल्था गर्ने हो भनेदेखि, अर्थ्याउने हो भनेदेखि तपाईँ र मैले त्यतिखेरको समयको व्यक्तिहरूको विचार, त्यतिखेरको समयको व्यक्तिहरूको चालचलन र त्यतिखेरको व्यक्तिहरूको भाषालाई पूर्ण रूपमा बुझ्नलाई आवश्यक छ। त्यसैले आगामी समयहरूमा हामी यिनै विषय सम्बन्धी हेर्दै जानेछौँ, यसलाई खोज तलास गर्नेछौँ, अनुसन्धान गर्नेछौँ, बुकहरू, किताबहरू पढेर, भिडियोहरू हेरेर सकेसम्म त्यतिखेरको समयको व्यक्तिहरूको रीतिरिवाजसँग भिज्ने हामी प्रयास गर्नेछौँ। हामी प्रार्थनामा रहनेछौँ र म भिडियोको सिरिजहरू राख्नेछु, अवश्य पनि तपाईँहरूले हेर्नुहुनेछ र आत्मिक लाभ उठाउनुहुनेछ। आजको लागि हामी त्यस्तै रीतिरिवाज सम्बन्धी एउटा पदलाई हामी अर्थ्याउने प्रयास गर्नेछौँ, जुन चाहिँ रहेको छ रोमीको पुस्तक 12 अध्यायको 18 देखि 20 सम्म हामी यसलाई अध्ययन गर्नेछौँ र यसलाई सही तरिकाले अर्थ्याउने प्रयास गर्नेछौँ। रोमी 12:18 देखि यसरी लेखिएको छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। अब यी पदहरूमा हामीले हेर्छौँ भनेदेखि विशेष गरी पद 20 को ख खण्डमा हामी हेर्छौँ भनेदेखि यसरी लेखिएको छ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। अब यो पदलाई हामीले हाम्रो सन्दर्भमा हेर्ने हो भनेदेखि यो पद आफै भित्र पनि दुईवटा कुरा गरेको हामी पाउँछौँ। एउटा कुरा चाहिँ खासमा तिम्रो शत्रुलाई माया गर, शत्रुलाई प्रेम गर भन्ने भाव दिएकोमा हामी पहिलो खण्डमा पाउँछौँ। तर दोस्रो खण्डमा आएर हाम्रो बुझाइअनुसार चाहिँ के छ त भन्दाखेरि, त्यसो गर्नाले तिम्रो शत्रुलाई तिमीले खुवाउनाले, तिम्रो शत्रुलाई तिमीले पियाउनाले चाहिँ के हुन्छ रे भन्दाखेरि तिमीले त्यसको टाउको माथि आगोको भुङ्ग्रो थप्नेछौ भन्ने कुरा हामी यहाँ पाउँछौँ। अब हाम्रो दृष्टिकोणमा चाहिँ हामीले आगोको भुङ्ग्रो थप्ने भन्ने बित्तिकै त हामीले उल्टो बदला लिएको जस्तो हामी देख्न सक्छौँ यहाँ। तर वास्तवमा यसको सही अर्थ चाहिँ के हो त भन्ने कुरा चाहिँ हामी तब बुझ्छौँ जब पावलले यतिखेर लेखिएको थियो त्यतिखेरको समयमा तपाईँ म पस्न सक्छौँ। प्रिय हो, हामी त्यसलाई बुझ्नको लागि हामीले त्यतिखेरको रीतिरिवाजलाई हेर्यौँ भनेदेखि बाइबल विद्वानहरूले फरक फरक उपायहरू अथवा बाइबल विद्वानहरूले फरक फरक कुराहरू ल्याएको हामी पाउँछौँ। थुप्रै विद्वानहरूको अनुसार त्यतिखेरको चालचलन चाहिँ कस्तो थियो रे भन्दाखेरि त्यतिखेरको मानिसहरू प्राय सामानहरू बोक्दाखेरि आफ्नो टाउकोमा बोक्ने गर्दथ्यो। जस्तो हाम्रो नेपाली सन्दर्भमा चाहिँ मधेसतिर प्राय मान्छेहरूले कसरी बोक्छन् भन्दाखेरि आफ्नो सामानहरू बोक्दाखेरि आफ्नो टाउकोमा राखेर बोक्ने चलनहरू हामी पाउन सक्छौँ। हामी त्योसँग रिलेट गर्न सक्छौँ वास्तवमै। त्यतिखेर पनि सामानहरू बोक्दाखेरि उनीहरूले टाउकोमा बोक्ने चलन थियो। तीमध्ये पनि एकदमै महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि उनीहरूले त्यतिखेर हाम्रो अहिलेको आधुनिक जमानामा जस्तो ग्यासहरू बाल्ने चलनहरू थिएन। त्यो बाइबलीय समयमा, यो पावलको समयमा हामी हेर्छौँ भनेदेखि त्यतिखेर मानिसहरूले एउटा खाना पकाउनको लागि चाहिँ आगो प्रयोग गर्ने गरेको हामी पाउँछौँ। अनि आगोको कुरामा के हुन्छ भन्दाखेरि उनीहरूले आगो पनि टाउकोमा हालेर बोक्ने अथवा आगोको कोइला पनि उनीहरूले टाउकोमा राखेर, केही सामान टाउकोमा राखेर बोक्ने चलनहरू थियो भन्ने हामी पाउँछौँ। त्यसमाथि पनि हामी गाउँलेहरूले, हामी गाउँमा हुर्केकोहरूले हामीले राम्रोसँग बुझ्न सक्छौँ कि कोइला चाहिँ म आफैले पनि त्यो कुरालाई अनुभव गरेको छु। हामीले पनि कोइला चाहिँदाखेरि चाहिँ प्रत्येक दिन चाहिँ हामी आफ्नै घरमा चाहिँ बाल्दैनौँ, तर के गर्छौँ त भन्दाखेरि पल्लो घरमा आगो बालिसकेको छ भने चाहिँ हामी पल्लो घरबाट त्यो कोइला लिन जान्छौँ र कोइला ल्याएर हामी चाहिँ हाम्रो आफ्नो घरमा पनि हामी आगो बाल्ने चलन हामीसँग पनि छ। त्यस्तै गरेर नै उनीहरूले पनि आगो बाल्नको लागि, खाना पकाउनको लागि आगो बाल्नको लागि पल्लो घरमा, आफ्नो छिमेकीको घरमा गएर चाहिँ उनीहरूले त्यो आगो चाहिँ हालेर टाउकोमा बोकेर आउने चलन हामी त्यतिखेरको समयको चलनलाई बुझ्छौँ। त्यति मात्र नभएर त्यतिखेरको समयमा चाहिँ विशेष गरी यदि तपाईँले त्यो व्यक्तिलाई, तपाईँको छिमेकीलाई फेभर देखाउने हो भनेदेखि पल्लो घरको व्यक्ति तपाईँकोमा त्यो कोइला लिन आएको छ भनेदेखि चाहिँ ऊ लिन आउनुभन्दा अगाडि तपाईँले त्यो कोइला चाहिँ उसको उभिएकै अवस्थामा तपाईँले त्यो कोइला हाल्न सक्नुभयो भने चाहिँ के हो त भन्दाखेरि तपाईँले उहाँलाई छिटो जानको लागि सहायता गर्दै हुनुहुन्छ। उसलाई त्यो दुःख परेको छैन भन्ने एउटा बुझिन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको शत्रु अथवा तपाईँलाई मन नपराउने व्यक्तिले तपाईँसँग बोलेको छैन भनेदेखि पनि तपाईँ चाहिँ पहिला निहुरेर, तपाईँ चाहिँ पहिला, तपाईँको अप्रोच चाहिँ पहिला भन्ने कुरा चाहिँ हामी पाउँछौँ। उसले बोलोस्, उसले मलाई कोइला देऊ न भनेर रिक्वेस्ट गर्नुभन्दा अगाडि, मलाई कोइला चाहियो भन्नुभन्दा अगाडि तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो व्यक्तिलाई त्यो कोइला उसको टाउकोमाथि ल्याएको त्यो भाँडामा तपाईँले आगोको भुङ्रो तपाईँले थपिदिनुपर्छ। यदि त्यो सन्दर्भमा हामीले हेर्छौँ भनेदेखि यहाँ स्पष्ट हुन्छ, यदि तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई देऊ। यसको अर्थ के हो त भन्दाखेरि भोकाएको छ र तपाईँले माग्यो भने भन्ने कुरा छैन यहाँ। भोकाएको छ भने तपाईँलाई थाहा छ, भोकाएको छ भने दियो भन्ने कुरा हो। यहाँ पनि ऊ कोइला लिन आएको छ भन्ने थाहा पाउने बित्तिकै तपाईँले के गर्नुहोस् भन्दाखेरि कोइला अथवा आगोको भुङ्रो उसको टाउकोमा थुपार्नेछ, भन्नुको तात्पर्य त्यो टाउकोमा हालिदिनेछ। र त्यो गर्नाले के हुन्छ त भन्दाखेरि हामीले खराबीलाई चाहिँ भलाइले हामीले जित्न सक्छौँ। यो सुन्दाखेरि हामीलाई अलिकति अचम्म लाग्छ, तर यो वास्तवमा यो चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो त्यो कोइला टाउकोमा बोक्ने सिस्टम भएको त्यो सिस्टम अथवा त्यो चलन चाहिँ सत्य नै हो भनेर चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि सन्दर्भको हिसाबमा हेर्दाखेरि पनि यो कुरा चाहिँ हामी साँचो हो भन्ने हामी बुझ्न सक्छौँ। सन्दर्भले पनि हामी स्पष्टसँग पाउँछौँ र धेरै विद्वानहरूले पनि त्यतिखेरको चलनको कुरा चाहिँ त्यही गरेको हुनाले हामी के भन्न सक्छौँ भन्दाखेरि यो हिसाबले चाहिँ त्यतिखेरको चलन फरक भएको कारणले गर्दाखेरि हामीले आजभोलिको सन्दर्भमा सुन्दाखेरि फरक सुनिएको मात्र हो, तर वास्तवमा यसमा चालचलनको कुरा घुसेको कुरा चाहिँ